अब मान्छे यसरी जागिसक्यो, कसैले कन्ट्रोल कसैले गर्न सक्दैन, कसैले कसैलाई कन्ट्रोल गर्ने अवस्था। गिरिबन्धु भन्ने बित्तिकै केपी शर्मा ओलीले भुर्र त्यसको मुटु काम हरेकचोटि अस्ति पनि मतलब के गगनले बोल्या बोलै छ। सत्तारूढ पार्टीको मतलब के भने एउटा प्रभावशाली नेता हो पनि गगन, होइन त? उसले त्यो बोल्नु मिल्दै मिल्दैन, कुनै हालत नैतिकताको आधारले बोल्नै मिल्दैन, तर उसले बोल्यो, रेकर्ड राख्यो। गिरिबन्धुको चाहिँ मतलब सारा चाहिँ बदमासी गरेको मान्छे प्राइम मिनिस्टर छन्, त्यसपछि तपाईँको चाहिँ के भुटानी शरणार्थीको चाहिँ सारा काम गर्ने मान्छे परराष्ट्र मन्त्री छन्। यो मतलब के मन्त्री परिषदको नाउँै चाहिँ भुटानी बन्धु एन्ड कम्पनी।
होइन, हिजो एकजना युवा प्रवेश गरे होइन,
यस्ता त दर्जन पस्नुपर्छ हरेक दिन मेरो विचारमा।
के गर्ने भित्र पसेर?
अब गर्छ नि जे गर्ने इच्छा छ, कसैलाई गाला पठाउने होला, कसैको आँखा फोडिदिने होला, जे जस्तो किसिमको अवस्था हुन्छ त्यही किसिमको चाहिँ मतलब के भने ऊ हुन्छ, उसलाई जोस उठ्यो गयो, तपाईँलाई जोस उठ्यो तपाईँ जानुहोस्। लगभग अब जति आक्रोशित मात्र युवाहरू छन् ती युवाहरूले आफ्नो किसिमको बन्दोबस्त गरेको हुन्छ। कसैले भाटो लिएर बस्ने, कसैले खुकुरी लिएर बस्ने, कसैले पम्पलेट लिएर बस्ने, कसैले कालो बोसो लिएर बस्ने।